दयाहाङ राईको 6 महिनापछि कमब्याक भएको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनसम्ममा आइपुग्दा तेस्रो दिनमा पाइला टेकेको छ र तेस्रो दिनमा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, विशेष गरी हिजो शनिबारको दिन कति गर्यो र अस्ति शुक्रबारको दिन कति गर्यो, टोटल कलेक्सन कति भयो, के आगो बाल्न सक्ने सम्भावना, इतिहास रच्न सक्ने सम्भावना छ कि छैन, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, दयाहाङ राईको 6 महिनापछि कमब्याक भयो नि होइन, यो वर्ष त चलचित्र दयाहाङ राईको 101 हिट थियो सबै होइन, के छ यो कारसाङ चलचित्रको स्थिति कस्तो छ, तपाईँलाई के लाग्छ, कारसाङ चलचित्रले बवाल आगो बाल्न सकिरहेको छ कि छैन?
यस्तो छ कि सर, कारसाङलाई लगभग हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रै आएको छैन, तर पनि दयाहाङ राईको योभन्दा अगाडिको फिल्ममा जुन किसिमको क्रेज देखिने थियो नि, त्यस्तो क्रेज चाहिँ देख्न सकिएन सर, बुझ्नुभयो नि। हुन त अब रिलिजको पहिलो दिनदेखि नै भन्दा पनि एडभान्स बुकिङको अवस्थादेखि नै चलचित्रको अलिकति कलेक्सन पनि खस्किएको अवस्थामा आउँछ कि भनेर हामीले अनुमान लगाएका थियौँ है। चलचित्रले नेपालभरि नै 100वटा भन्दा बढी सो पाउन सफल भएको थियो रिलिजको पहिलो दिनमा है। र दोस्रो दिन हिजोको दिनमा चलचित्रको सो अलिकति बढेको हो, तर पनि चलचित्रको एडभान्स बुकिङ भने खासै बढ्न सकेन हैन। र चलचित्रले एकदमै धमाकाको व्यापार गर्न सकेको छ भनेर भन्ने अवस्था त छैन हैन, तर पनि चलचित्रले ठिकठाकै कमाइ गर्न सफल भएको छ भन्दा फरक नपर्ला सर।
भनेपछि ठिकै गरिरहेको छ होइन। अनि अब कलेक्सनको बारेमा त हामी चर्चा गरि नै हाल्छौँ होइन, तपाईँलाई चाहिँ के लाग्छ यो चलचित्र तपाईँको विचारमा, तपाईँको निष्पक्ष भावना अनुसार होइन, के छ तपाईँलाई चाहिँ कस्तो लाग्यो चलचित्र?
मैले त अब योभन्दा अगाडि मैले रिभ्यू पनि बनाएँ होइन, मलाई चाहिँ यस फिल्म ठिकै लाग्यो एकदमै।
छोटो मिठो यसो छोटो मिठो सर भनिदिनुहोस् न, के हो खास यो फिल्म कस्तो हो?
यस्तो हो कि अब यो फिल्मको बारेमा त मैले चर्चा गरिसकेको छु, एउटा बलि प्रथाको विषयलाई उठाएको छ यो फिल्मले होइन। अब बलि प्रथाको विषय जनावरलाई बलि दिनु होइन ठिक पनि भनेको छैन, बेठिक पनि भनेको छैन के होइन, त्यो कुरालाई चाहिँ उठाएको मात्रै छ उसले, किनकि गलत हो भनेर कसैलाई भनेको पनि छैन, सही हो भनेर भनेको पनि छैन होइन। तर के हो भन्दा समय परिस्थिति अनुसार अब त्यही कुरा एउटै कुरा चाहिँ सही हुन्छ भन्ने पनि हुँदैन भनेर चाहिँ त्यो फिल्मले चाहिँ देखाउन खोजेको छ वास्तवमा होइन। त्यो चाहिँ यस ठिकै हो, यो फिल्मले उठाएको कुरा चाहिँ एकदमै बलियो छ है सर। अहिलेसम्म कुनै पनि फिल्मले यस्तो खालको कुरा उठाएको थिएन। हुन त फाटेफुटे अब अलिअलि नर्मली त हुन्छ फिल्ममा होइन, तर पनि यसको मेन अब क्यारेक्टरै अब मुख्य एजेन्डा नै अब त्यही छ नि त।
ए मुख्य एजेन्डा साँच्चै यो कारसाङ भनिन्छ नि, कारसाङ नाम, कारसाङ को रहेछ खास तपाईँको विचारमा चाहिँ?
कारसाङ त अब विशेष गरी बलिको बोका रहेछ नि त होइन, त्यो त हामीले थाहा पाइयो नि त होइन, बलिको बोका रहेछ कारसाङ। हामीले त अब कारसाङ भनेको चाहिँ दयाहाङ होला भनेका थियौँ होइन, त्यसै गरी अब जितु नेपाल होला भनेको त अन्तिममा त बलिको बोका रहेछन् होइन।
लास्टमा त बोको पो निस्क्यो कारसाङ।
अब त्यही कारसाङलाई काट्ने भनेर यत्रो लफडा भएको हुँदो रहेछ त्यहाँ होइन। अब यस समग्रमा फिल्म ठिकै छ, एकदमै वाउ पनि होइन, एकदमै झम्पट पनि होइन के, मलाई चाहिँ ठिकै लाग्छ सर फिल्म होइन। जस रमाइलो लाग्छ फिल्म हेर्दाखेरि, हाँस्न मन पनि लाग्छ होइन, बेला बेलामा अन्तिममा हल्का इमोसनल पनि बनाउँछ। समग्रमा ठिकै छ सर फिल्म, पैसा वसुल छ फिल्म। अब सबैलाई फेरि एकदमै बबाल लाग्छ भन्ने पनि छैन कि सर होइन।
तपाईँलाई चाहिँ ठिक लाग्यो?
मलाई चाहिँ ठिक लाग्यो होइन। अब मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ फिल्म ठिकै हो, तर अब सबैलाई ठिक लाग्छ भन्ने चाहिँ छैन, मलाई चाहिँ ठिकै लाग्छ सर।
सही हो सर। अनि यो चलचित्रभित्र तपाईँलाई सबैभन्दा बबाल लागेको अभिनय चाहिँ कसको सर?
मलाई सबैभन्दा बबाल लागेको चाहिँ उसको जितु नेपालको हो कि सर।
जितु नेपालको है।
जितु नेपालले चाहिँ बब्बालै गरेका छन् यार, आमामा होइन।
तपाईँले त अस्ति त सिर्जना निङलेखुको भन्दै हुनुहुन्थ्यो।
सिर्जना निङ्लेखुको पनि कम छैन है फेरि, तर सबभन्दा बढी धमाकेदार अभिनय गर्ने चाहिँ जितु नेपाल रहेका छन् होइन, त्यसपछि दयाहाङ राई रहेका छन् होइन, त्यसपछि सिर्जना निङ्लेखु रहेकी छन् होइन, त्यसपछि दिया मास्के होइन। बरु बुद्धि तामाङले पनि ठिकै ठिकै छ है, उनको पनि त्यति वा भन्ने खालको अभिनय चाहिँ छैन है।
ठिक ठिकै हो जस, सही हो सही हो।
ठिक ठिकै बुद्धि तामाङको।
भनेपछि यस के छ यो खडेरी लगाएको अब अवस्था छ अहिले होइन, पुस मङ्सिरमा खडेरी लगाएको, अब पुसमा अहिले पनि खडेरी सर्लक्कै खडेरी लगाइरहेको छ होइन। अब यो खडेरीमा पानी पार्न सफल भयो त, हरियाली ल्याउन सफल भयो त कारसाङ चलचित्रले?
यस्तो छ कि अब जब जब दयाहाङ राईको फिल्म आउँथ्यो नि, खडेरीलाई पनि उठाउँथ्यो कि उसले होइन, पानी परिहाल्थ्यो, खडेरी लागेको बेलामा पानी पर्थ्यो। तर यसपालि भने पानी पर्न अलि गाह्रो हुन्छ कि भनेर देखिएको छ है। किन भन्दा रिलिजको पहिलो दिनमा यो फिल्मले जम्मा 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ है। र रिलिजको दोस्रो दिनमा यो फिल्मले कमसेकम पनि 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि गर्नुपर्ने त 50 लाख, 50-60 1 करोडै हुन्छ नि त प्रायः दयाहाङ राईको त होइन।
गर्नुपर्ने कति थियो?
शनिबारको दिन रिलिजको दोस्रो दिन, यो दिन त कमसेकम 1 करोडको 50 लाखभन्दा माथिको व्यापार गर्नुपर्ने हो, तर पनि अलि गर्न सकेन कि भनेर अनुमान लगाएको छ होइन। जस 2 दिन गरेर चलचित्रले 60 देखि 70 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले सायद अब कहिले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन्, त्यसपछि दुधका दुध पानीका पानी होला होइन। अब विशेष गरी आज आइतबारको दिनमा त अब कस्तो हुन्छ त्यो चाहिँ बाँकी नै छ है।
आज आइतबारको दिनमा त अब सार्वजनिक बिदा छैन।
छैन
आजको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचायो भने साँच्चै नै कारसाङ भनेको कारसाङ नै हो भनेर भन्न सकिएला होइन, नत्र भने फेरि भन्न सक्ने अवस्था चाहिँ छैन सर, प्रश्न चिन्ह खडा हुन्छ त्यहाँ,
हो, सकिएला। सही हो, सही हो, सही हो सर। भनेपछि गाह्रो भइरहेको अवस्था छ होइन।
एकदम गाह्रो।
भनेपछि अब पुस महिना त लगभग लगभग सकिन पनि लाग्यो होइन, अब अन्तिम चरणमा आउँदैछ भने चाहिँ पुस महिना एक किसिमको लोद्धर महिना रहेछ कि के हो यो?
यो मङ्सिर महिना पनि लोद्धरै हो यार, मङ्सिर महिना पनि लोद्धर लाग्यो होइन, पुस महिना पनि लोद्धर लाग्यो। अब माघ लागेपछि चाहिँ के न के हुन्छ कि, मजा आएन कि अलिकति।
हामीलाई पनि मजा आएन क्या अलिकति, कलेक्सन बवाल भन्न पाएन मजा आउँछ होइन, जस त्यो अनुसारको भन्न पाइएको छैन, तर पनि भन्न सकिँदैन के थाहा अब लगभग मङ्गलबारबाट फेरि आगो बाल्छ के थाहा।
होइन यस्तो हो, फिल्म चाहिँ मान्छेहरूले हेरिसकेका दर्शकहरूले मन पराएका छन् है फिल्मलाई, बुझ्नुभयो नि, हेरिसकेका दर्शकहरूले मन पराएका छन्। त्यसैले पनि अब यो फिल्म अलिकति इमोसनल पनि छ होइन, नत्र त अब शुक्रबारको तुलनामा शनिबार त यो यसको कलेक्सनमा अलिकति जम्प त आयो नि त। मान्छेहरू हिजोदेखि त लगभग लगभग बिहानदेखि नै कारसाङ हेर्नका लागि अब धुनी चटारो लाएर उर्लिएका थिए जनसागर नै होइन, हल्का फुल्का त क्रेज देखिएको छ। तर दयाहाङ राईको योभन्दा अगाडिको फिल्ममा जुन किसिमको क्रेज थियो नि त्यस्तो क्रेज देख्न पाइएन भन्ने मात्रै हो। तर यो फिल्म हिट चाहिँ होला जस्तो लाग्छ सर मलाई,
यताउता गरेर हिट होला जस्तो छ।
यताउता गएर हिट हुन्छ। किन भन्दा यो फिल्म हिट हुने आधार के छ भन्दा अब तत्काल कुनै ठुलो फिल्म आउनेवाला छैन, अब आउने भनेको एक्टर हो होइन। एक्टर आउनभन्दा अगाडि लगभग लगभग दयाहाङ राईको कारसाङ फिल्म हिट हुन्छ कि भनेर सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हिट हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ फेरि।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग दयाहाङ राई भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.